आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँलाई हार्दिक हार्दिक स्वागत गर्दछु म दीपक पाण्डे। दर्शकवृन्द, सत्तामा रहेको मुलुककै प्रमुख दल नेपाली काङ्ग्रेसले 10 महिनाको सेरोफेरोमा बल्ल केन्द्रीय समितिको बैठक बोलाएको छ। आज मैले काङ्ग्रेसको केन्द्रीय समिति बैठकलाई केन्द्रबिन्दुमा राखेर मुलुकको राष्ट्रिय राजनीतिमाथि विमर्श गर्ने प्रयास गरेको छु र साथमा हुनुहुन्छ पत्रकारितालाई मुख्य पेसा बनाएर राजनीतिमा उदाउनुभएका काङ्ग्रेस केन्द्रीय सदस्य अजय बाबु शिवाकोटी। स्वागत छ यहाँलाई।
धेरै धेरै धन्यवाद।
तपाईँको बैठक बस्ने भयो है, खुसी लाग्छ होला तपाईँहरूलाई होइन?
हजुर, होइन, धेरै लामो भयो बैठक बस्नु।
2 महिना छ विधानमाथि बस्नुपर्ने तपाईँको होइन, 10 महिनामा बस्नु लाग्यो। कहिलेकाहीँ लाग्दैन काङ्ग्रेसमा पनि बैठक बस्छ?
लाग्छ, किन नलाग्छ,
लाग्छ है, बोल्न सक्नुहुन्न
बोलिरहेको हुन्छौँ हामी।
तर शेरबहादुर दाईले सुनिदिनुहुन्न होइन?
होइन, यो चाहिँ खै
महामन्त्री हुनुहुन्छ नि फेरि युवा, उहाँहरूले पनि त बैठक बोलाउन त पर्ने हो।
होइन, यो त विधानमा त पार्टीको महामन्त्रीले भन्दा पनि विधानमा त बैठक बोलाउने भनेको पार्टी सभापतिले हो, पार्टी सभापतिले बोलाएको होइन।
दुई दुईवटा महासचिव महामन्त्री हुनुहुन्छ, दुई उपाध्यक्ष पनि, उपसभापति पनि हुनुहुन्छ
त्यो कार्य समितिमा हाम्रो के के भन्ने त त्यो विधानमै व्यवस्थै छ नि।
होइन? काङ्ग्रेस पार्टी चाहिँ कस्तो हो यो? अब प्रजातान्त्रिक भन्नुहुन्छ, बैठकै बोलाउनु नपर्ने, छलफलै गराउनु नपर्ने, दाई जय नेपाल भन्दा हुने।
होइन, यो हामीले गरिरहेको कुराको सन्दर्भमा तपाईँले अलि
अब काङ्ग्रेसलाई फेरि अब 2003 सालदेखि प्रजातन्त्रका आन्दोलनमा लडेको पार्टी, धेरै भन्न पनि नहुने, प्रजातन्त्रका लागि लड्यो नि त होइन?
यो चाहिँ तपाईँले खास यो सभापति अथवा मूल नेतृत्वलाई सोध्नुपर्ने प्रश्न गरिरहनु भएको छ। त्यस कारण यो प्रश्न चाहिँ पार्टी सभापतिलाई अथवा मूल नेतृत्वलाई नै सोध्नुपर्छ।
आज तपाईँको एक केन्द्र समिति हुन्छ नि, बिहान अन्तर्वार्ता लिन गएको थिएँ, त्यो पत्रकार दीपक पाण्डेले आज मलाई चाहिँ काङ्ग्रेस यसै गरी चल्छ भनेर मेरै नाम लिएर सोधिदिनु न, प्रश्न त तपाईँले पनि त उठाउन सक्नुहुन्छ नि।
हजुर,
आज
होइन, त्यो आफ्नो आफ्नो बोल्न पाउने बोल्ने पालो आउँदाखेरि विशेष
कि बोल्न कतिपय काङ्ग्रेसमा बोल्नै सक्दैन भन्छन्, सत्य हो र?
त्यस्तो हामीलाई त लाग्दैन। यो त बोलेरै आएको पार्टी हो। तपाईँले संसदमा देखिरहनु भयो होला, तपाईँ अर्को कुनै पार्टीको मान्छेहरू आज प्रतिपक्षीभन्दा बढी कडा ढङ्गले प्रस्तुत भइरहेको अरू कुनै पार्टीमा देख्नु भएको छ?
होइन, काङ्ग्रेसमा बाहिर त बोल्ने, भित्र चाहिँ क्या, भित्र चाहिँ दाईहरू।
अनि भित्र भने के हो त? संसदमा बोल्ने के बाहिरका मान्छे हुन्? काङ्ग्रेसकै पार्टीका सदस्य होइन? ती तिनवटा प्रदेशमा अहिले जुन बजेट आएको छ त्यो बजेटमाथि सबभन्दा बढी कडा टिप्पणी कसैले गरिरहेका छन्? काङ्ग्रेसकै प्रदेश सभापतिहरू, त्यहाँका सांसदहरू, त्यहाँका केन्द्रीय समितिका साथीहरू, उनीहरूले गरिरहेछन्।
अब म तपाईँलाई लान्छु नि त, तपाईँको काङ्ग्रेसको म अहिले तपाईँलाई ल्याउँछु।
यसलाई
तपाईँको किसान महासङ्घ 18 वर्ष भएछ तपाईँको महाधिवेशनमा भएको होइन?
अन्तिम
नेपाल दलित सङ्घ 13 वर्ष, तरुण दल 10 वर्ष जो युवालाई सम्बोधन गर्नुपर्ने, महिला सङ्घ 9 वर्ष, विद्यार्थी सङ्घ 8 वर्ष, तदर्थमै चल्छ काङ्ग्रेस
चल्नु हुँदैन भनेरै हामीले कुरा उठाइरहेका छौँ। केही साथीहरूको जुन मतलब शुभेच्छुक भातृ संस्थाहरूको अधिवेशन पनि भयो, त्यो देखेर पनि ती संस्थाका साथीहरूलाई, नेतृत्व गरेका साथीहरूलाई अलिअलि भए पनि लज्जाबोध चाहिँ हुनुपर्ने हो।
पर्ने हो।
अपाङ्गता सङ्घ मतलब लोकतान्त्रिक राष्ट्रिय अपाङ्ग सङ्घले अधिवेशन गर्न सक्छ, महाधिवेशन गर्न सक्छ। प्रजातन्त्र सेनानी सङ्घले महाधिवेशन गर्न सक्छ। तपाईँको यो आदिवासी जनजातिको जुन हाम्रो छ लोकतान्त्रिक आदिवासी जनजाति सङ्घ, उसले महाधिवेशन गर्न सक्छ। अनि युवा विद्यार्थी तरुण भनेकाहरूले चाहिँ गर्न सक्दैनन्?
अब तपाईँलाई एउटा कुरा भनौँ, तपाईँहरूको विधानमा बमोजिम महाधिवेशन भइसके भएको भए यी सबै संस्थाबाट तपाईँका 4 जनादेखि लिएर 10 जनासम्म करिब करिब अध्यक्ष भइसक्ने रहेछ नि। एउटा नेतृत्व विकासमा ठुलो बाधक सिर्जना गर्नु भएन तपाईँहरूले?
छ छ छ एकदम छ। यो चाहिँ त्यही भएर पनि अब यो पटक मात्र होइन, हामीले यो केन्द्रीय समिति आएपछि पटक पटक आएपछि पहिलो बैठक त होइन, अलि पछाडि यो विभिन्न भातृ तथा शुभेच्छुक संस्थाहरूको गठनका मतलब संस्थाले, पार्टीको नेतृत्वले, पार्टी कार्य समितिले एउटा कमिटी बनाइदियो, समिति बनाइदियो। त्यो समितिले निश्चित समयभित्र तोकेर महाधिवेशन गर्ने भन्यो, तर युवा त्यो कारण देखाउँदै यी महाधिवेशनबाट पर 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 भागिरहेका छन् संस्थाहरू। अन्तिम पटक भन्यो, अन्तिम पटक भन्यो, महाधिवेशन नगरेर हिँडिरहेका छन्। अब त्यो महाधिवेशन गर्नका लागि पछि निर्देशन समिति पनि बनाइयो, त्यो निर्देशन समितिले पनि महाधिवेशन गर्न सकेन। फेरि पनि म भन्छु, कतिपय निर्देशन समिति बने, ती निर्देशन समितिले आफ्नो काम सम्पन्न गर्यो। मधु आचार्यको नेतृत्वमा भएको निर्देशन समितिले बनायो त अपाङ्ग सङ्घको। भनौँ त त्यो गराउँछु भन्ने खालको एउटा त्यो आत्मविश्वास पनि हुनुपर्छ, त्यो दृढता पनि त्यहाँ देखिनु पर्दो रहेछ। त्यो कुराहरू चाहिँ हाम्रो नेतृत्वमा नदेखिएको कि मिलाउन नसकेको कि यस्तै रुमली रहोस् भन्ने हो कि त्यो जिम्मेवारी दिएकाहरूले पनि खास गर्न सकिरहेको अवस्था छैन। त्यसैले यो काम चाहिँ चाँडो गर्नु पर्यो भनेर भन्दै गर्दा अहिले महामन्त्रीहरूले जुन यसअघि पनि भन्नुभएको थियो, यी पटक पटक यसरी महाधिवेशन सार्दै जानेहरूलाई भङ्ग गर्नुपर्छ भन्ने उहाँहरूले भन्नुभयो। धेरै केन्द्रीय समितिका सदस्यहरूको पनि धारणा त्यही आयो। तर होइन, फेरि यो या त्यो कारण देखाउँदै त्यसलाई पछाडि पछाडि सार्ने काम अहिले पनि अन्तिम समय चाहिँ यो मङ्सिरसम्म निर्देशन समिति आफैले महाधिवेशन गराउने गरी भनेर चाहिँ यहाँ एउटा थप्न खोजिएको छ। यद्यपि अब यसको विरोधमा स्वयं त्यही सङ्गठनभित्रका साथीहरू लागेका छन्, अहिले अनसन बसिरहेका छन् तरुण दलका साथीहरू, नेवी सङ्घकोहरूको चाहिँ विरोध प्रदर्शन गर्ने भन्दैछन् आजै बिहान 11 बजे। भन्ने मतलब महिला सङ्घमा त्यस्तै हालत छ, 20 जना जतिले चाहिँ केन्द्रीय समिति सदस्यहरूले राजीनामा दिएर बसेका छन्। यो भद्रगोल छ।
कसलाई अध्यक्ष बनाइयो धेरै काङ्ग्रेसले चिन्दैनन्। तपाईँहरूको भातृ संस्थामा त्यस्तो समस्या पनि छ।
त्यसरी अब त्यसरी त सुरुमै त कसले कसलाई चिन्छ र होइन, तपाईँ हामीले पनि चिन्ने कुरा भने त त्यस्तो धेरै मासमा सबैले चिन्छन् भन्ने होइन। यहाँ राष्ट्रपतिलाई त प्रधानमन्त्रीलाई त को हो भन्दा नचिन्ने ऊ छ, नचिन्ने मान्छेहरू छन्।
यति चाहिँ भनौँ त्यसो भए काङ्ग्रेसमा विधानभन्दा व्यक्ति हाबी भएको परिस्थिति हो। विधानलाई सर्वोपरि मानिएन, बनाइएन,
विधान नै सर्वोपरि हो, तर विधानमाथि कहिलेकाहीँ यो अभ्यास गर्ने क्रममा चाहिँ व्यक्तिवादी हाबी पनि छ।
व्यक्तिवादिता हाबी भयो।
त्यसकारणले पनि यो यस्तो कुराहरू चाहिँ हामीले जे व्यवस्था गरेका छौँ विधानमा, त्यो व्यवस्था अनुसारको काम हुन नसकिरहेको त तपाईँले साथीहरूले त प्रश्न उठाउनु स्वाभाविक हो नि। यदि यो विधानअनुसार अहिले तपाईँले सुरुमै उठाउनु भयो भने विधानअनुसार दुई दुई महिना बैठक बसेको तपाईँले सुरुमै बाण छोड्नुहुन्थ्यो र तपाईँलाई आँट आउँथ्यो, आउँदैन थियो
अनि 2 महिना भए 3 महिनासम्म हुन्थ्यो, ठुलो केन्द्रीय सदस्य खर्च वर्चको पनि होला, तर 4 महिना भने दुईवटा हापियो नि त होइन, एउटा हापेरसम्म गरेको भए पनि हुन्थ्यो। मेरो यो सबै चिन्ता फेरि काङ्ग्रेस मुलुकको पुरानो पार्टी राम्रो होस् भन्ने शुभेच्छा हो मेरो, फेरि तपाईँलाई खुइल्याउने होइन, तपाईँहरू राम्रो बनिदिनुहोस्।
हो। होइन है यो प्रश्न, होइन यो प्रश्न
दुनियाँले तपाईँलाई प्रश्न उठाउनु नउठाउने, मैले प्रश्नै उठाउनु नपर्ने काङ्ग्रेस बन्यो भने त
हो होइन, त्यही नै हो। त्यस कारणले प्रश्नहरू स्वीकार्य छन्, प्रश्नहरू आउनु पनि पर्छ। त्यो प्रश्नहरू आउने अवस्था चाहिँ तर के हो भने हिजो रामराज्य भनिएको बेलामा माता सीतामाथि त प्रश्न उठेको थियो, रामको राज्य व्यवस्थामाथि त प्रश्न उठेको थियो भने आज त यो हामी यो छैन, प्रश्न समाज छैन।
प्रश्नविहीन समाज हुँदैन। त्यही भएर त प्रश्न भन्ने शब्द उत्पत्ति भएको होला।
तर यो त्यस कारणले पनि यो प्रश्न गर्ने संस्कृतिको चाहिँ हामी छलफल हुने संस्कृतिको प्रश्न गर्ने संस्कृतिलाई बढाउनुपर्छ भन्ने पनि हो। जबसम्म प्रश्न गरिन्छ तबसम्म लोकतन्त्र बच्छ पनि।
तर एउटा कुरा हामी तपाईँ हामी सबैले मुलुकले धेरै प्रश्न मात्रै गरिरहनु पर्ने अवस्था सिर्जना गरेनौँ। यस्तै यस्तै कुराहरूले सधैँ
गऱ्यौँ, गरिरहेछौँ।
गरिरहेछौँ।
तर त्यसको चाहिँ जुन
प्रश्नै गर्नै नपर्ने कुरामा पनि केन्द्रीय समितिको बैठक किन बसेन भनेर प्रश्न गर्नुपर्ने नै होइन नि त, होइन?
अनि यो जवाफदेहिता जबसम्म हामीले त्यो अन्तरात्मादेखि त्यसलाई स्वीकारेर जान सक्दैनौँ
त्यसले गरेका निर्णयमाथि चाहिँ बरु प्रश्न उठाउन पाएको भए हुन्थ्यो, तर बैठकै बसेन भनेर प्रश्न गरिरहनु पर्ने कुरा चाहिँ दुर्भाग्यपूर्णै हो, होइन?
हो। त्यही भएर पनि मैले भनेको छु, जवाफदेहिता जबसम्म हामीले मनैबाट अङ्गीकार गर्दैनौँ तबसम्म त यो प्रश्न त उठ्छ नि, समाजले त प्रश्न उठाउँछ।
अब म तपाईँलाई लान्छु, तपाईँका कार्यालय सचिव कृष्ण पौडेलले सार्वजनिक गर्नुभएका केही मुख्य सचिव अनुसार भातृ संस्थाको म्याद थप, तपाईँहरूको एजेन्डा, सरकारको समीक्षा, क्रियाशील सदस्यता वितरण, पार्टीको तपाईँहरूले 100 दिने अभियान सुरु गर्नुभएको थियो त्यसको रिपोर्ट पेश र सरकारमा सहभागी तपाईँका केपी ओली नेतृत्वको सरकारमा सहभागी मन्त्रीहरूका काम कारबाही, होइन?
मुख्य सचिव रिपोर्ट।
तर तपाईँका यहाँ यो संविधान संशोधन गर्ने एजेन्डामा ल्याप्चे हस्ताक्षर गरेर काङ्ग्रेस सरकारमा सहभागी भएको थियो, त्यो चाहिँ यहाँ उहाँले सार्वजनिक गर्नुभएन। यो के हो? काङ्ग्रेसले छोडेको हो संविधान संशोधनको एजेन्डा हो?
संविधान संशोधनको विषयमा छलफल नभएको होइन, भइरहेको छ। तर ठ्याक्कै सम्भवतः यो राष्ट्रिय सभाको चुनाव जुन आउँछ यही वर्ष हुन्छ माघ फागुनमा, त्यसपछि यो विषयले अलि बढी प्रवेश पाउला।
त्यहाँ अल्पमत छ, पास हुँदैन हो
अहिले यो विषय उठाउने मात्रै यो पब्लिक कन्जम्सनको लागि उठाएर मात्र अर्थ छैन, जब
भने बेला आएन।
बेला आएको छैन संसदीय गणित।
संसदीय गणितले काङ्ग्रेस र एमालेलाई किचेको छ अहिले।
त्यहाँसम्म पुग्न पर्छ होला भन्ने लाग्छ, किनभने अहिले हतार गर्यो अनि त्यस
त छलफल गर्दै गर्दै लगेर अब अहिले फ्लो गर्दाखेरि
अनि छलफलको विषयहरू त त्यतिखेरदेखि नै थाहा छ नि सबैलाई, के हो विषय, के के गर्नुपर्छ भन्ने विषय त त्यतिखेर जतिखेर यो हस्ताक्षर भयो त्यही बेला मात्र होइन, त्योभन्दा अगाडिदेखि यो विषय उठान भएका कारण संविधान संशोधन गर्नुपर्ने अवस्थामा पुग्नुपर्छ भन्ने अन्डरस्ट्यान्डिङ भएको हो नि त। त्यो अन्डरस्ट्यान्डिङ भएको विषयबाट काङ्ग्रेस पछि हटेको छैन, भागेको छैन। त्यसकारणले यो संविधान संशोधनको विषयलाई काङ्ग्रेसले यो गठबन्धन बन्नु अगाडि जे अन्डरस्ट्यान्डिङका साथ बोलेको छ, लेखेको छ, त्यसमा कायम छ।
यति जनताले के बुझिराख्नु भने यही संसदबाट काङ्ग्रेस एमालेकै सरकारबाट संविधान चाहिँ संशोधन हुन्छ, त्यति चाहिँ बुझौँ।
काङ्ग्रेस एमाले नेतृत्वको यो सरकारले आम सहमति जुटाउँदै संविधान संशोधन प्रक्रियाको लिड गर्छ। त्यो बेलामा सकेसम्म धेरैभन्दा धेरै राजनीतिक दलहरूलाई यसमा समावेश गराउने, उनीहरूको अपनत्व पनि लिने प्रयास गर्छ।
लिड गर्छ।
त्यसका लागि अहिले माहौल बनाउने कुरा भनेको सबै पब्लिकमा बोलेर, किनभने मोटो कुरा हामी संशोधन गर्छौँ भन्ने कुरा बोलिसकिएको छ, तर त्यसको अन्तर्यहरू, अन्तर्वस्तुहरू जे हो, विषयवस्तुहरू के के चाहिँ हो भन्ने कुराको बारेमा पिन पोइन्ट धेरै मान्छेहरूले पब्लिकमा बोलिरहनु भएको छ। ती सबै कुराहरूलाई समावेश गरेर गर्नुपर्छ भन्ने चाहिँ लाग्छ, त्यसमा लाग्छ पार्टी।
त संविधान संशोधनबाट भाग्न चाहिँ मिल्दैन नि होइन?
होइन, त्यो जुन अप्ठ्यारोहरू होइन जुन
अहिले आशंका भाग्छ, काङ्ग्रेस पनि भाग्ने भयो, एमाले पनि भाग्ने भयो, सत्तामा चढ्ने भर्याङ चाहिँ संशोधन, संविधान संशोधनको एउटा आकर्षक प्रस्तावलाई
होइन, त्यसो त संविधान संशोधन गर्ने कुरामा नभनिकनै सत्ता गठबन्धन, नयाँ गठबन्धन बनाएको भए नि हुन्थ्यो, के फरक पर्थ्यो?
बनाउनु भयो तपाईँहरूले।
पर्दैन थियो। किनभने माओवादी सहितको गठबन्धन एउटा अवस्थामा थियो, त्यसले ब्रेक गरेर अर्को जान खोजिएपछि नयाँ बनेको यो सबैलाई जगजाहेर भइसकेको विषयमा। तर संविधान संशोधन नहुँदै गर्दा कतिपय अप्ठ्याराहरू छन्, व्यवहारिक अप्ठ्याराहरू पनि देखिँदै गए, कानुनी अप्ठ्याराहरू पनि देखिँदै गए भन्ने कुराका सन्दर्भमा कतिपय मान्छेहरूका असन्तुष्टिहरू चुलिएर गएका पनि छन्। ती असन्तुष्टिलाई समाधान गर्न पनि यसको बिचको बाटो के हुनसक्छ भन्ने कुरा पनि हो। त्यस कारणले पनि अहिले यो संविधान संशोधनको विषय त्यतिखेर उठेको थियो। त्यो उठेको विषय अहिले केही मत्थर भएको जस्तो देखिए पनि यो यसको ब्याकग्राउन्डमा के हो त भन्दाखेरि तपाईँलाई भन्नु भने अङ्कगणितको हिसाब पनि छ। अङ्कगणित सँगसँगै राजनीतिक मिलाउनु पर्ने त्यो अवस्था पनि त छ नि त। भनेपछि दुइटै राजनीति पनि मिलाउनु पर्ने छ र अङ्कगणित पनि मिलाउनु पर्ने छ।
राजनीति भनेको यो भित्र मिलाउनु पर्ने कि बाहिर? नेपालमा त बाहिर पनि मिलाउनु पर्छ भनिन्छ।
अनि हाम्रो संविधान संशोधन गर्ने किन बाहिर जानुहुन्छ तपाईँहरू? यो भाष्य गलत ढङ्गले स्थापित गर्ने प्रयासले हामीलाई यसलाई पोजिटिभ डिरेक्सनमा लाँदैन।
इन्ट्रेस्ट राख्छन् भनेको छ क्या। हाम्रो संविधान संशोधनमा चाहिँ उत्तरको चिन, पश्चिमतिरको अमेरिका होइन, अलि अलि ओरतिर पश्चिमकै भए पनि बेलायत, युरोपियन युनियन, दक्षिणको भारतको त चासै हुन्छ। पहिला संविधान जारी गर्नेमा त दूतै आउनु भएको थियो होइन, उहाँहरूका पनि इच्छा आकाङ्क्षाहरू सम्बोधन गरिदिनु पर्ने तपाईँहरूलाई बाध्यता हुन्छ भनिन्छ क्या राजनीतिज्ञहरूलाई।
तर त्यतिखेर तपाईँलाई अर्को कुरा पनि थाहा छ, संविधान संशोधन जारी गर्ने बेला त्यहाँ सुशील कोइराला जस्ता नेताहरू पनि हुनुहुन्थ्यो जसले सबै कुरा लत्याएर संविधान जारी गर्ने कुरामा दृढता साथ उभिनुभयो। नेताहरू छन् नि त देशमा, छैनन्? हाम्रो राजनीतिक दलहरू छन्, नेताहरू छन्, गर्छन्।
आश गरौँ भन्नु पर्यो होइन,
अच्छा,
आश नगर्न पनि सकिँदैन नि होइन।
अनि कसलाई आश गर्ने त? बाहिरबाट ल्याउने मङ्गल
सबै चेन्ज गर्न सकिन्छ, छिमेकी चेन्ज, छिमेकीले परिवर्तन गर्न कि आफै बसेर हिँड्नुपर्छ अरे होइन।
आश गर्ने हो। अब के गर्नुहुन्छ? हामी यही परिस्थितिमा यिनै मान्छेहरूको बिचमा हुर्केका छौँ। आखिर यही देशका यिनै नागरिक, यिनै नागरिकहरूबाट प्रतिनिधित्व गरेका नेता, कार्यकर्ता, पार्टीहरू छन्, अनि यिनबाट आश नगरी कहाँबाट जाने?
तपाईँलाई यसो मलाई अब तपाईँको फेरि पार्टीमा एकछिन लाने भए म यो भातृ संस्थाको म्याद थपिदिनुहुन्छ कि भङ्ग गरिदिनुहुन्छ तपाईँहरूले?
काम नगरेका हकमा मैले त अलि अगाडिदेखि नै भनेको, एउटा निश्चित समय तोकेर आएकाहरूले काम नगरेको हो भने यिनलाई त हटाउनुपर्छ भन्ने नै थियो मेरो कुरा त, होइन? किनभने एउटा जिम्मेवारी लिएर आएकाहरूले जिम्मेवारी पुरा नगर्ने र अनि पटक पटक त्यो लम्ब्याइरहने हो भने यस्तो तदर्थवादमा सधैँ चल्नु हुँदैन भन्ने नै हो मेरो कुरा।
आज पनि त्यही मतमा हुनुहुन्छ।
अब पार्टी सभापति सहितको मूल नेतृत्वले यसलाई फेरि एकपटक, अन्तिम पटक, यसो पटक, उसो पटक भनेर थप्नुभयो भने अब यो धेरैजसो हाम्रो चाहिँ
विद्रोह पनि गर्न सकिँदैन होइन काङ्ग्रेसमा, के गर्ने, सहनुको विकल्प छैन।
त्यो होइन सहनैसम्म पनि एउटा हदसम्म त सहने कुरा हो। अब यसले सहँदा नसहँदा फरक नपर्ने अवस्था पनि हुन्छ। कहिलेकाहीँ मान्छेले तपाईँले भने जस्तै त्यो पोजिसन पुग्न नि सक्छ, तर यसले तात्विक रूपमा साथीहरूको एउटा मनोभावलाई यसले सम्बोधन नगर्दै गर्दा ती धेरै साथीहरूको कुठाराघात हुन्छ त्यो मनोभावनामाथि। त्यसकारणले पनि यो नेतृत्वहरू जसले असक्षम भई साबित भइरहेका छन् लामो समयदेखि, अनेक कार्यक्रमहरू गर्न सक्षम हुने तर महाधिवेशन गर्न सक्षम नहुने कुरा के हो भनेको त्यो मनैबाट त्यो कुरा उनीहरूले चाहिरहेका छैनन् कि भन्ने आशंका पनि यतिखेर जोरदार रूपमा उठिरहेको बेलामा
त्यो काङ्ग्रेस जस्तो पार्टीमा जसले यति लामो समय बसिरहनु भयो, उहाँ आफैलाई पनि त्यो चाहिँ हीनताबोध हुनुपर्ने होइन र? मैले अर्काको अवसर खोसिराखेको छु
त्यो हुनुपर्ने हो, हुनुपर्ने हो।
हुनुपर्ने हो नि होइन? स्वयंलाई भन्छ नि होइन, स्वयं सुध्रिनुपर्ने भनेपछि त्यो नगर्नेलाई नेतृत्वलाई मात्रै दोष दिएर पनि हुँदैन, व्यक्ति स्वयं पनि जिम्मेवार हो नि होइन?
होइन, त्यो सम्बन्धित संस्थाको नेतृत्वमा जसलाई पुर्याइएको छ निश्चित जिम्मेवारी दिएर त्यो जिम्मेवारी पुरा गर्न नसक्ने त पूर्ण रूपमा असक्षम हो नि। असक्षम मान्छेले भोलि अरू ठाउँमा पनि पुग्दै गर्दा त्यसले नेतृत्व गर्न सक्छ भन्ने त आशंका गर्ने ठाउँ रह्यो
तपाईँ सक्षम नदेखिएकाहरूलाई तपाईँको मतमा चाहिँ अपदस्थ भन्ने शब्द छ नि एउटा, अपदस्थै गर्नुपर्छ पार्टीले। अब
होइन। अब त्यो पार्टीको सभापति सहितको उसले एक खालको कार्य सम्पादनमा म्याद थपको कुरा उठाइसकेको भन्ने सुनेको छु होइन।
तपाईँको आफ्नो मत।
त्यसको बारेमा निर्णय त त्यसरी आएको छैन। त्यही भएर यो केन्द्रीय समितिको यो बैठकमा म्याद थपको सन्दर्भमा भनेको छ, म्याद थप गर्ने कि नगर्ने भन्ने हो त्यो। त्यसैले यो विषयमा केन्द्रीय समितिको बैठकमा घनीभूत छलफल नै होला, त्यसपछि निर्णय गर्ने क्रममा कसरी आउँछ त्यो हेरौँ।
अब मलाई एउटा भन्नुहोस्, तपाईँहरूले 100 दिने अभियान चलाउनु भएको थियो काङ्ग्रेसले, त्यसको सार चाहिँ के पाउनुभयो तपाईँहरूले काङ्ग्रेसप्रति जनताको धारणा?
सार यस्तो हो, अब नेपाली काङ्ग्रेस चाहिँ आम नागरिकको बिचमा, मतदाताको बिचमा, कार्यकर्ताको बिचमा पुगिरहनुपर्छ, उनका कुरा सुन्नुपर्छ, दोहोरो संवाद गरिरहनुपर्छ भन्ने हो। किनभने कहिलेकाहीँ संवादहरू एकोहोरो हुन्छन् होइन। त्यसैले दोहोरो संवाद गर्न त जनताको बिचमा जानु पर्यो, नागरिकको बिचमा पुग्नु पर्यो, कार्यकर्तालाई तल्लो तहसम्म पुर्याउनु पर्यो। सबै ठाउँमा सभापति जानु पनि सक्दैन, सबै ठाउँमा महामन्त्री जानु पनि सक्दैनन्। तर पार्टीको जे विषय हो, पार्टीले गरेका निर्णयहरू, पार्टीका विचारहरू, पार्टीका चाहिँ यी धारणाहरूलाई लिएर आम नागरिकको बिचमा पुग्न त यसै गरी नै जाने हो। त्यसका क्रममा केन्द्रीय समितिले केन्द्रीय सदस्यहरूलाई जिल्ला जिल्ला खटायो, केन्द्रीय सदस्यहरूले फेरि जिल्ला जिल्ला पुगेर त्यसै गरी संयन्त्रहरू वडा वडासम्म परिचालन गर्नुभयो। त्यसपछि जुन खालको विषयहरू तलबाट आएका छन् त्यो रिपोर्टको रूपमा केन्द्रीय समितिमा पेश भएका छन्। केन्द्रीय समितिमा अब त्यसको बारेमा पनि बृहत छलफल होला, सम्बन्धित जिल्लाहरूमा यो समस्या छ। तर सबैको एउटा सारको रूपमा तपाईँले भनेको जस्तै पार्टीभित्र त्यो मतलब कहाँ कहाँ समस्याहरू छन्, त्यो पार्टीको सङ्गठनमा समस्या छ, पार्टीको सञ्चालनमा समस्या छ, पार्टीको एकतामा समस्या छ, कहाँ समस्या छ, ती समस्याहरूको बारेमा चाहिँ यो केन्द्रीय समितिमा साथीहरूले ल्याउनु भएको रिपोर्टको आधारमा, रिपोर्ट जुन ल्याउनुहुन्छ त्यसका आधारमा छलफल हुन्छ।
अब यस्तो यो तपाईँको जुन रिपोर्टहरू आयो अथवा तपाईँहरूले काङ्ग्रेसमा जुन अभियान सञ्चालन गर्नुभयो, यसमा चाहिँ काङ्ग्रेसले राजनीतिमा गोल नै गरिराखेको भेट्टाउनु भयो कि काङ्ग्रेस चाहिँ भद्रगोलमा फसेको भेट्टाउनु भएको छ तपाईँहरूले?
काङ्ग्रेस यस्तो छ, अहिलेसम्म यो एक उसलाई हेर्ने हो भने पनि नेपाली राजनीतिमा नेपाली काङ्ग्रेस, संसदीय राजनीतिमा नेपाली काङ्ग्रेस पहिलो दलको रूपमा उभिएकै छ। पहिलो दलको रूपमा उभिँदै गर्दाखेरि पनि हामीले सरकारको नेतृत्व गर्न नपाएको विषयमा पनि साथीहरूको कुरा छ। यद्यपि यसमा गठबन्धनको कुरा छ, त्यसपछि दोस्रो चरणमा हाम्रो भन्ने कुराले केही उस होला। तर अहिले सब तल सबैभन्दा बढी साथीहरूको कुरा चाहिँ काङ्ग्रेस एजेन्डाको हिसाबले काङ्ग्रेस प्रतिपक्षीहरूले उठाइरहेका कतिपय विषयहरूका कारणले रक्षात्मक बन्नु परिरहेको अवस्था छ। पार्टीले लिएका निर्णयहरूका कारणले, पार्टीहरूले गर्ने व्यवहारका कारणले कहिलेकाहीँ रक्षात्मक बनिरहेको छ। यस्तो अवस्थामा पार्टी कसरी अझ अगाडि बढ्ने, अगाडि बढ्नका लागि रणनीतिहरू के हुनुपर्छ, यसो गर्दा चाहिँ उपयुक्त हुन्छ कि भन्ने खालका कुराहरू तल्लो तहबाट, भुइँ तहबाट त्यो सुझावको रूपमा आइरहेको छ। त्यसैले यी सुझावहरूलाई मध्यनजर गर्दै पार्टीले अब केन्द्रीय समितिबाट जुन रिपोर्टहरू केन्द्रीय सदस्यज्यूहरूले प्रस्तुत गर्नुहुन्छ त्यसका आधारमा एउटा रणनीति बनाएर जानुपर्छ भन्ने लाग्छ मलाई।
तपाईँलाई एउटा उखान जोडेर भन्छु, कतिपय विश्लेषकहरूले चाहिँ पहिला एउटा उखान थियो, हजुरबाले सुकामा घिउ खाथे मेरा हात सुङ त भन्छन्। त्यसै गरी काङ्ग्रेस हजुरबाले खाएको सुकामाना घिउको सम्झनाले चल्छ काङ्ग्रेस कि काङ्ग्रेसले अब आफूलाई आमूल परिवर्तन गर्नुपर्ने आवश्यकता?
आमूल परिवर्तन भनेको मतलब पार्टीले समय समयमा पार्टीले लिने निर्णयहरू, पार्टीले लिने नीतिहरू, पार्टीले ल्याउने कार्यक्रमहरू, त्यसमा पार्टीको छवि स्वरूप देखिन्छ। आजको दिन हामी एउटा जेनेरेसनको नेतृत्व छ, त्यो जेनेरेसन तल 4वटा 5वटा तह लेयरमा पार्टीको विभिन्न तहमा काम गर्ने साथीहरूको उस छ। केही दिन अगाडि मात्रै नेविसङ्घको एउटा सम्पर्क समिति, दोलखाकै सम्पर्क समितिले गरेको एउटा कार्यक्रममा पार्टीका स्वयं महामन्त्रीको उपस्थितिमा जेनजी पुस्ताको बारेमा हामीले छलफल गऱ्यौँ। जुन पुस्ता आज फर्स्ट टाइम भोटर मात्रै पनि छैन, आजको दिनमा लगभग करिब 90 लाखको हाराहारीमा त्यो पुस्ताले प्रतिनिधित्व गर्छ। त्यो पुस्ताको बिचमा हाम्रो छवि के बनिरहेको छ, पाका पुस्ताको बिचमा हाम्रो छवि के बनिरहेको छ, त्यो जेनजी पुस्तामाथिको जुन हाम्रो जेनेरेसन छ त्यसको उसमा हाम्रो छवि के बनिरहेको छ। अहिले हुँदाहुँदा जेनजीभन्दा पछिल्लो पुस्ता जुन अल्फा पुस्ता आएको छ, यही 2025 पछाडिको पुस्ता जुन आउँछ, त्यो बेटा जेनेरेसन जुन आउँदैछ, यी जेनेरेसनहरूको त्यो महत्त्वाकाङ्क्षा, यिन जेनेरेसनको इच्छा आकाङ्क्षा, यिनको मतलब भन्छ नि त्यो चेत, त्यो सबैलाई सम्बोधन गर्ने गरी हामी नयाँ होस् अथवा पुरानो होस्, त्यो सबै पार्टीहरूले आफ्नो अस्तित्वका लागि यी सबैलाई सम्बोधन गर्ने गरी कार्यक्रम ल्याउनुपर्छ। त्यस कारणले
तपाईँलाई लाग्दैन तपाईँ त्यो जेएनजी पुस्ता, अल्फा एउटा पुस्तासँग तपाईँहरू चाहिँ अब डिट्याच भइरहनु भएको छ भन्ने लागेको छ कि छैन तपाईँलाई?
डिट्याच होइन, उनीहरूलाई हामीले सम्बोधन गर्ने गरी कार्यक्रम ल्याउनुपर्छ। डिट्याच त हाम्रो त्यो पुस्ता पनि हामीसँग छ, पुरानो पुस्ता नि हामीसँग छ, तर त्यो नयाँ पुस्ता जुन हामी भनिरहेका छौँ जेनजी पुस्ता, त्यसपछिको अल्फा पुस्ता, यी पुस्ताहरूलाई हामीले सम्बोधन हुने गरी तत्काल कार्यक्रम ल्याउनुपर्छ र तत्काल प्रभावी हुने गरी कार्यक्रम देखाउनुपर्छ।
रिपोर्टहरू के सार्वजनिक भइरहेछन् ती पुस्ता, अहिले तपाईँले नाम लिएका पुस्ताहरू चाहिँ काङ्ग्रेस एमाले करिब करिब चिन्न छोडे भन्ने आइरहेछ नि त।
त्यो हो भने त झन् झन् बढी कार्यक्रम तिनका लागि ल्याउनु पर्यो, तिनलाई सम्बोधन हुने गरी कार्यक्रम। हाम्रा गराइहरू, हाम्रा निर्णय प्रक्रियाहरू, सुन्नुहोस्, बुझेँ,
मैले जोड्न खोजेको सोझै राजनीतिमा तिनलाई राजा तपाईँहरूले फ्याल्नुभयो नि त होइन, त्यो राजा चाहिँ तिनीहरूको चाहिँ मनमा राजातिर चाहिँ ढल्केको भन्ने खालका कुराहरू आइरहेछ।
म त्यस्तो धेरै विश्वास गर्दिनँ, किनभने लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था जुन हामीले ल्यायौँ 62-63 को आन्दोलनपछि, त्यसपछि त्यो ल्याएको व्यवस्थामा हामीले जसरी काम गर्दै गएका थियौँ त्यो काम गराइमा असन्तुष्टि सबभन्दा बढी छ। मान्छे रिसाएका छन्, भक्कुचुर रिसाएका छन्। त्यो भक्कुचुर रिसाएको छ भने तपाईँ के रिसाएको मान्छेलाई अनुहार नहेरेर अन्ततिर फर्किनुहुन्छ? तपाईँको घरमा छोराछोरी रिसायो भने, तपाईँको घरमा छोराछोरी तपाईँसँग रिसायो भने तपाईँ के भन्नुहुन्छ?
फकाउनु पर्यो नि त, फकाउनु पर्यो।
ए यिनले मलाई मेरो अस्तित्वमाथि नै प्रश्न गरे, मलाई नै स्वीकारेनन् भनेर तपाईँले पनि तिनलाई छोडिदिनुहुन्छ कि तपाईँले सम्झाउनु प्रयास गर्नुहुन्छ?
अहिलेको आइसक्रिम खुवाउने, आइसक्रिम खुवाउनु पर्छ नि त केटाकेटी फकाउनलाई।
आइसक्रिम खुवाउनु होला, उनीहरूको इच्छा अनुसारको, उनीहरूको चाहिँ त्यो मनोदशा जे छ त्यो अनुसारको तपाईँले पनि त सहकार्य गर्ने, उनीहरूको कुरा सुन्ने। फेरि तपाईँलाई भन्छु, आजको पुस्ता तपाईँसँग मतलब तपाईँको कुरा सुनिरहेको छैन। जस्तो तपाईँले तपाईँको छोराछोरीको ल्याङ्ग्वेज बुझिरहनु भएको छैन, तपाईँले उनको भावना बुझिरहनु भएको छैन, तपाईँले उनीहरूसँग उनीहरूको कुरा सुनिरहनु भएको छैन, उनीहरूसँग सहकार्य गरिरहनु भएको छैन भने तपाईँ स्वत तपाईँ बाउ मात्र भएर रोब देखाएर हिँड्नुभयो भने तपाईँमाथि उनीहरूले तपाईँको अस्तित्वमाथि प्रश्न उठाउनु। आज पुराना राजनीतिक दलमाथि जुन तपाईँको कोट अनकोटभित्र अहिले जे भन्नुभएको छ त्यसमा उनीहरूको त्यस्तो कुराहरू छ भने त हामीले त उनीहरूसँग त झन् बढी संवाद गर्नु पर्यो, झन् बढी सहकार्य गर्नु पर्यो, उनीहरूलाई सम्बोधन हुने खाले कार्यक्रम ल्याउनु पर्यो। मैले करिब 2 वर्ष अगाडि केन्द्रीय समितिको बैठकमा अनेक अभियानहरू भइरहेका छन्, त्यतिखेर पनि एक महिने अर्को चाहिँ विभिन्न खालका नामका अभियानहरू भइरहेका थिए। मैले त्यतिखेर पनि भनेको थिएँ, लिखित प्रस्तावमा केन्द्रीय समिति आफूले राखेको क्रममा पनि मैले भनेको थिएँ, हामीलाई आजको दिनमा युवा लक्षित कार्यक्रमहरू चाहिएको छ। मैले त्यतिखेर जेनजी पुस्ताको त्यो शब्द प्रयोग गरेको थिएन, तर मैले युवा लक्षित कार्यक्रमहरूमा हामीले विशेष ध्यान दिनुपर्नेछ भन्ने कुरा उठाएको थिएँ। तर आज म त्यही उसबाट सापट्टि लिँदै त्यो युवा पुस्ता भनेको अझ बढी जेनजी पुस्ताको लागि हामीले हाम्रा कार्यक्रमहरू बनाउनुपर्छ। यी कार्यक्रमहरू हामीले बनाउन सक्यौँ भने यी कार्यक्रम अहिले तपाईँले भनेको थिएँ डिट्याच जुन शब्द प्रयोग गर्नु भने त्यो डिट्याच भइरहेको छ भन्ने जुन बुझाइ छ त्यो बुझाइलाई पनि च्यालेन्ज गर्न पनि हामीले कम्तीमा जेनजी पुस्ताको लागि तत्काल र नयाँ आउने जुन अल्फा पुस्ता छ जो फर्स्ट टाइम भोटर हुन सक्छ अब केही समयपछि, तिनलाई लक्षित गरेर पनि हाम्रो कार्यक्रम ल्याउनुपर्छ। हामी हाम्रा कार्यक्रमहरू धेरैजसो सबै त्यो पुस्ताको कुरा गर्ने हो भने माथिल्लो पुस्ताका मान्छेहरूको लागि मात्रै केन्द्रित भएको बुझाइ जुन भइरहँदा हामीले यो कार्यक्रम एउटा ल्याउनु पर्यो। दोस्रो, हाम्रो कार्यक्रम ल्याउने मात्र कुरा भएन, तपाईँको सङ्गठनमा त्यो रूपान्तरण भएको देखिन्छ कि देखिँदैन, तपाईँले गरेको निर्णयमा त्यो तपाईँ सचिएको कुराको चाहिँ रूपान्तरण भएको छ कि छैन, आज मान्छेले हेरिरहेको छ र जेनजी पुस्ताले हेरिरहेको।
होइन बुझेँ तपाईँको कुरालाई, मैले बुझेँ, कुरा मिठा छन् तर कुराले चिउरा भेच्दैन। असार 15 को सेरोफेरो चलिरहेको छ, चिउरा खाने बेला छ नि त हाम्रो। काङ्ग्रेसले ती पुस्तालाई चिउरा खुवाउने कुरा चाहिँ के हो त्यो भनिदिनु न मलाई। कुरा त मिठा, नेताले सबै मिठा कुरा गर्नु भएको छ, तर जनता तपाईँका मिठा कुरामा अल्मलिएनन् के।
त्यही भने त्यसैले त भने
उनीहरूले त खोजे चिउरा, चिउरा भिजाइने दुध खोजे, दही खोजे, तपाईँहरूको के छ त्यो?
होइन, हामीले अल्मल्याउन खोजेको पनि छैनौँ। हामीले सुन्नु न, हामीले अल्मल्याउन खोजेका छैनौँ, हामीले खास कार्यक्रमहरू ल्याउनुपर्छ भनिरहेका छौँ। त्यसको मतलब त्यसलाई अल्मल्याउने भन्न खोजे होइन।
होइन भनिरहने होइन, आउँछ चाहिँ कहिले, मैले त्यस्तो सोधेँ नि।
त्यही त यो केन्द्रीय समितिको बैठकमा फेरि यो पटक छलफल हुन्छ। यत्रो धेरै च्यालेन्जेसहरूको बारेमा तपाईँले रेडियो के अरे मतलब यो टेलिभिजनमा कार्यक्रममा बोलाएर सोध्ने बेला भइसक्यो भनेपछि त यो त बेला भइसक्यो, बेला घड्क्यो भन्ने हो नि त। त्यसकारणले यो कार्यक्रमहरू ल्याउनु पर्यो र अबका अभियानहरू 100 दिने होलान्, 6 महिने होलान्, 1 वर्ष होलान्, ती अभियानहरू चाहिँ अब ती लक्षित हुनु पर्यो।
अब तपाईँलाई जोड दिन्छु, पार्टीले राजनीतिक कार्यक्रम बनाउँछन्, त्यसको फेरि कार्यान्वयनको तह फेरि सिंहदरबार सरकारमा जानु पर्यो। काङ्ग्रेस भले अहिले काङ्ग्रेसले बनाइदिई भराङ हालेर बनाइदिनु भएको केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्छ र धेरै मन्त्रालय तपाईँलाई अनुभूति छ सरकारले तपाईँले अहिले उठाइरहेका विषय बमोजिम काम गरिदिएको अनुभूति तपाईँलाई छ कि छैन भनिदिनुहोस् त।
त्यसकारणले तपाईँको एजेन्डा नम्बर 4 कि 5 मा हेर्नुभयो होला नि, सरकारमा गएका मन्त्रीहरूको बारेमा पनि समीक्षा के भन्नुभयो होइन अघि हजुरले।
समीक्षा काम कारवाही मन्त्रीहरूको
त्यसकारणले अहिले अब यो टेलिभिजनमा भन्नु अगाडि पहिला त्यहाँ समीक्षाको विषयहरू त्यहाँ राखौँ, त्यसपछि फेरि तपाईँसँग
तपाईँलाई पार्टीमा फेरि बैठकमा नबोलिकन शेरबहादुर देउवाजीले के हो अझै हो किन त्यहाँ बोल्नुभयो भन्नु होला, तपाईँलाई मनमा लागेको कुरा
त्यो त भन्नु त्यो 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 आजसम्म पार्टी सभापतिले यसरी मिटिङमा यसरी कसैलाई डाँट्ने, कसैलाई धप्काउने त्यो व्यवहार चाहिँ मैले आजसम्म केन्द्रीय समितिमा गएको म फर्स्ट टाइम हो।
बरु शेरबहादुरजी बोलिदिनुहुन्न, नबोलेर जित्ने नेतामा शेरबहादुरजी लिन्छन्।
उहाँले त्यो खालको व्यवहार चाहिँ, किनभने लोकतान्त्रिक पार्टीको सभापति भइसकेको व्यक्तिले, यत्रो लोकतान्त्रिक अभ्यासबाट आएको पार्टीले को सभापतिले त्यो गर्नु।
अब मलाई त यति भन्नुहोस्, तपाईँलाई अघि मैले नि त मुख्य पेसा पत्रकारिता बाद र राजनीति, तपाईँको चेतले यो सरकारले तपाईँले अघि उठाएका काम बमोजिम काम चाहिँ गरेको छ कि छैन त्यो चाहिँ भन्दैन मलाई त्यो।
अनि सरकार त जुन
अथवा यो सरकार तपाईँको आफ्नो जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
मलाई आफ्नो जस्तो लाग्छ, तर आफ्नो जस्तो लाग्दै गर्दा उसले चाहिँ आफ्नो जस्तो व्यवहार गरिरहेको छैन एउटा। अनि आम नागरिकहरू सबै ठाउँका उस्तै उस्तै हुन्। म एक ठाउँबाट प्रयत्न गरेँ नि, अर्को साथी अर्को ठाउँबाट प्रयत्न गरे पनि म यहाँ पुगेको म जस्तै अरू साथीहरूको योगदानका कारणले पनि हो, यो सरकारमा आएका अरू देशभरिका जनप्रतिनिधिहरूको कारणले हो, पार्टीको कारणले हो भन्ने कुरा चाहिँ सरकारमा रहेका मेरो पार्टी अथवा अर्को पार्टी कुनै पार्टीकाले पनि त्यसरी सोचिरहेका रहेनछन् भन्ने कुरा चाहिँ अहिले आएका प्रतिक्रियाहरू, बजेट पछिका आएका प्रतिक्रियाहरूले देखियो नि त। त्यसकारणले सरकारमा हुनुको नाताले सरकारमा रहेका मन्त्रीहरूले त्यो व्यवहार नदेखाउँदै गर्दा स्वयं सरकारमाथि, सरकारका मन्त्रीहरूमाथि कटु टिप्पणीहरू भइरहेका छन्। त्यो फेरि विपक्षले गर्नुभन्दा बढी आफ्नै पार्टीका नेताहरूले वक्तव्य निकाल्ने, संसदमा बोल्ने, सामाजिक सञ्जालमा लेख्ने यो लेभलमा भइरहेछ नि। यस्तो त कहिले यस्तो अभ्यासहरू सुनिँदैन थियो।
तर जति पनि आवाजहरू प्रतिबिम्बित भए संसदमा, कतिपय तथ्यहरू हुँदाहुँदै उहाँहरूका तर्क चाहिँ सामाजिक खपतका लागि मात्रै आयो भन्ने ढङ्गले पनि भन्न सकिन्छ कि सकिँदैन?
अहिले तिनवटा
जसरी उहाँहरू प्रस्तुत हुनुभयो होइन, देशै बेच्ने होइन अथवा असन्तुष्टि त होला।
अब यस्तो छ संसद, त्यो चाहिँ अब त्यो एक खालको म चाहिँ लिजमा दिने बेच्ने टाइपको गफ गर्नेहरू त त्यो तिनको आफ्नो पृष्ठभूमि हेरे हुन्छ। त्यस्तो पाखण्डी चरित्रहरू बोकेर त्यो अभिव्यक्ति दिएको आधारमा तिनलाई फेरि कसैले बुस्ट गर्ने, प्रमोट गर्ने जुन काम पनि गरिरहेका छन्, त्यसमा त म जान चाहन्न। त्यस्ता व्यक्तिहरूको बारेमा टिप्पणी गरेर आफ्नो समय खेर फाल्न पनि चाहन्न। तर मैले भनेको चाहिँ अहिले जुन परिस्थिति बनिरहेको छ त्यो परिस्थिति भनेको चाहिँ सरकारमा रहेका जुनसुकै पार्टीका हुन् त्यो पार्टीको टेक्निकल हिसाबले उनीहरू मन्त्री बनेका छन्। भोलि अर्को आउँछ, त्यो बेलामा उनीहरूले अर्को मन्त्रीले उनीहरूलाई यस्तै व्यवहार गर्यो भने के हुन्छ होला भनेर सोचे मात्र पुग्थ्यो, तर हुँदैन।
सधैँ सत्ता त स्थायी हुँदैन, माग्न फेरि आफै जानुपर्ने हुन्छ, समयको चक्र चाहिँ सबभन्दा बलवान हुन्छ फेरि।
किनभने हो त्यसैले आज हेर्नुहोस् त, हाम्रै
भान्से हुँदा भाग लाउन जान्नु पर्यो।
पार्टीका ती तीनजना अर्थमन्त्री छन् प्रदेशहरूमा, बागमतीमा, लुम्बिनीमा, उसमा मधेसमा, गण्डकीमा छन्। तर मैले भनेको यी तिनवटा प्रदेशमा मुख्यमन्त्री के अरे अर्थमन्त्री हाम्रै हुँदै गर्दा आज अर्थमन्त्रीको विरुद्धहरूमा
बजेट बाँडफाँडमा स्वयं काङ्ग्रेस सन्तुष्ट भएन, यति चाहिँ भनौँ होइन, सोझो कुरा जनताले बुझ्ने गरी क्या।
हो देखियो, भुइँमा देखियो, सडकमा देखियो, सदनमा देखियो, सञ्जालमा देखियो, सबैतिर देखियो।
ती काङ्ग्रेसका मन्त्री भएनन्, आफ्नो प्रदेश ख क र ख हुन्छ प्रदेशमा निर्वाचन क्षेत्र, कका अथवा खका भए जिल्लाका पनि हुन सकेन,
त्यो देखिएन।
देखिएन होइन। अब मैले तपाईँलाई किन जोडिरहनु भएको छ भने काङ्ग्रेस सहितको सरकार छ, तर अहिले संसदमा हेर्ने हो भने बजेट आयो, मुलुकमा थुप्रै खालका सङ्कट छन्, संविधान संशोधनको एउटा एजेन्डाको पनि फ्लो भएको छ होइन, भलै सार्वजनिक रूपमा त त्यसका बहस क्रिया प्रतिक्रियाहरू, तर अहिले काङ्ग्रेस संसद हेर्ने हो भने चाहिँ को मन्त्री छन् होइन, एकातिर रमेश लेखक, एकातिर चाहिँ रासोपा। संसद त त्यस्तो अवस्थामा पुग्यो नि त होइन, पुग्यो नि होइन।
त्यस्तो देखिन्छ।
बजेट पनि कसरी पास भयो जनताले अथवा धेरैले थाहै पाएन, किनभने ध्वनि मतमा पनि नारा लागिरहेको थियो।
त्यसैको वरिपरि घुम्यो नि त सबै कुरा।
अब यसमा दोषीको स्वयं काङ्ग्रेस थियो कि रासोपा छ त?
त्यसैले
अब खोलिदिनु न अलिकता कुरा।
होइन, यस्तो छ, अब यो एजेन्डा बोक्दै गर्दा एजेन्डा बोक्नेहरूलाई आफ्नो एजेन्डा सही नै लाग्छ। रासोपाले उठाएको एजेन्डा उसलाई सही लागेको छ, त्यसैले उसले छोडेको छैन। अहिलेमा के अरे गृहमन्त्रीलाई म सही छु भन्ने लागेको छ, उनले छोडेको छैनन्, उनले पार्टीको नेतृत्वलाई कन्भिन्स गराए, त्यस कारणले उनले छोडिरहेको छैनन्। तर मलाई अहिले लागिरहेको कुरा चाहिँ के हो भने, मैले सुरुमै तपाईँसँग माता जानकीलाई, सीतालाई लागेको आरोप एउटा कोही धोबीले कुराकानी गरेको सुन्दै गर्दा पति त्यो उहाँको पतिव्रता उसमाथि प्रश्न उठाउन सक्ने हैसियतमा स्वयं हुनुहुन्न थियो। उहाँले 14 वर्ष वनवासका क्रममा होइन, 14 वर्ष वनवासका क्रममा सीताको हरण भइसकेपछि उहाँलाई ल्याउन त्यत्रो युद्ध रच्नुभयो, लङ्का पुग्नुभयो, समुद्रमा नागेर।
राम समेत हुनुहुन्थेन,
तर त्यसरी ल्याएको माता सीतामाथि एउटा धोबीले प्रश्न उठाउँदै गर्दा सीतालाई उहाँले वनवास पठाउनु भयो फेरि भन्यौ होइन।
त्यागी नै दिनुभयो उहाँले।
त्यो भनेको मतलब आज हामी रामराज्यको कल्पना त गरिरहेका छैनौँ, तर अस्ति अलि अगाडि रामशरण महतमाथि प्रश्न उठिरहँदै गर्दा उहाँले एउटा स्टेटमेन्ट दिएर, संसदमा स्टेटमेन्ट दिएर उहाँले पद छोड्नुभएको
एमाले उठायो, विश्व ब्याङ्कमा विदेशी ब्याङ्कमा रामशरणको डलरमा खाता छ, आखिरमा त पुष्टि त भएन फेरि।
खाता छ भनेर पुष्टि भएन। त्यतिखेर उहाँले काम गर्दै गर्दा त्यो खाता खोलेको विषय, त्यसपछि उहाँले अतिरिक्त पैसा राखेको पनि होइन रहेछ। तर उहाँले त्यतिखेर भन्नुभएको शब्द छ, मैले सम्झाउन सकिनँ, मेरो यसमा गल्ती त छैन, तर मैले लोकलाई सम्झाउन सकिनँ, मिडियामा सम्पादकीय आयो, मिडियामा यो कुरा उचालिरह्यो, त्यसकारण मैले आम नागरिकलाई सम्झाउन सकिनँ, राजनीतिक दललाई सम्झाउन सकिनँ, संसदलाई सम्झाउन सकिनँ, त्यसकारण म फिर्ता हुन्छु भनौँ। तर अब भन्नुहोस्, उहाँ त्यसपछि दोषी ठहरिनु भयो त? दोषी ठहरिनु त भएन। तर दोषी नठहरेपछि उहाँ त पुनर्बहाली भयो। आजको दिनमा मलाई यति मात्र चाहिँ के चाहिँ भन्न मन लाग्छ भने, यसमा सायद उहाँले यिनै पृष्ठभूमिहरूलाई, यिनै पुराना कुराहरूलाई हेरेर पनि गरिदिएको भए आज जुन काङ्ग्रेस डिफेन्सिभ,
उहाँले पदबाट अलग भइदिनु पर्थ्यो, काङ्ग्रेस राजीनामा दिनु पर्थ्यो गृहमन्त्रीले।
मलाई व्यक्तिगत रूपमा भन्नुहुन्छ भने त उहाँले आज, उहाँका कारणले आज पार्टी रक्षात्मक बनिरहेको छ।
रमेश लेखकले
आम नागरिकहरू, पार्टीलाई समर्थन गरेका आम नागरिकहरू चिया चौतारो जहाँ पनि यो विषयका कारणले त्यो बहसमा तानिनु परेको छ, रक्षात्मक हुनु परिरहेको छ। यदि उहाँ सही हुनुहुन्छ भन्ने कुरा हामी सबैलाई लागिरहँदै गर्दाखेरि पनि हामीले उहाँको डिफेन्स गर्न सकिरहेका छैनौँ कि होइन उहाँले अलग भइदिएको के हुन्थ्यो भन्ने जुन मत छ नि त, त्यो मतबाट आज काङ्ग्रेसका साथीहरूले शिर ठाडो पारेर जवाफ दिन सकिरहेका छैनन्। व्यक्तिगत रूपमा उहाँको पक्षमा केन्द्रीय समिति उभिएला, व्यक्तिगत उहाँको पक्षमा सिङ्गो पार्टी नेतृत्व उभिएला, तर मत हाल्ने जनता उहाँको पक्षमा कति उभिरहेका छन्, उहाँको वकालत गर्न कति खडा भइरहेका छन्, नजिकका मान्छेहरूले सामाजिक सञ्जालमा दुई चारजना, 10-20 जना, 2-4 हजारले लेख्ने कुरा र आम नागरिक जो मत हालेर मात्र काङ्ग्रेसलाई आफ्नो त्यो काङ्ग्रेसप्रतिको लोयालिटी सो गरेका छन्, ती मान्छेहरू आज सबभन्दा बढी। यही प्रसङ्ग त रासोपालाई पनि भएको थियो नि। रासोपाको आज अनेक फन्डा गरिरहेको छ, आफ्नो ठाउँमा छ, उहाँभित्र बसिरहेको छ। उसले उसलाई पनि उसको नेतृत्व चाहिँ सहकारी ठगीमा मुसिँदै गर्दा उसको नेतृत्वका कारणले आम नागरिक त्योसँग जोडिएका नागरिकहरू पनि त रक्षात्मक बनेका थिए नि त। एउटा प्रतिस्पर्धी राजनीतिक दलको हिसाबले अरू राजनीतिक दलले उसको नेतृत्वमाथि प्रश्न उठाउँदै गर्दा स्वाभाविक रूपमा उठाउँछन्। आज हाम्रो नेतृत्वमाथि उनी भलै उनी यसमा दोषी अथवा उनको इन्भल्भमेन्टको बारेमा भन्न सकिएको छैन, भन्नका लागि त्यो प्रमाण पनि जुटेको छैन, तर पर्सेप्सन भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। तपाईँ जुन पर्सेप्सन बनिरहेको छ त्यो पर्सेप्सन कारणले किन चाहिँ उसलाई चाहिँ संरक्षण अर्कोलाई चाहिँ ऊ भन्ने खालको जुन पर्सेप्सन बनिरहेको छ नि, त्यो आम नागरिकको बिचमा यसको जवाफ त हाम्रै गाउँ तहमा बसेका नेता कार्यकर्ताले दिनुपर्छ नि। त्यो नेता कार्यकर्ताले जवाफ दिन सक्ने हामीले पार्टी बनाएनौँ भने त्यो पार्टी कति लामो समयसम्म टिक्छ एजेन्डाको हिसाबले, त्यो उसको मतलब जनमत चाहिँ बढाउने सन्दर्भमा त्यसले कति बढी काम गर्न सक्छ भन्ने त्यो हेरिदिनु पर्ने हो नि। जुन कुरा यो चाहिँ मलाई यो गृहमन्त्रीजीको
भनेपछि उहाँले प्रश्न उठेकै दिन राजीनामा दिनु पर्थ्यो। सोझै भनिदिउँ न, जनताले बुझ्ने केही बुझ्ने।
प्रश्न उठेकै दिन भन्दाखेरि पनि यो विषय जसरी पटाक्षेप भइरहेको थियो, यो विषय जसरी आइरहेको थियो, यो विषयलाई धेरै लामो समयसम्म लम्ब्याउनु हुँदैन थियो।
अब के केन्द्रीय समितिले यसलाई के गर्छ? अब हस्तक्षेप गर्छ यो विषय?
थाहा छैन, अब यो केन्द्रीय समितिभन्दा अगाडि कार्य सम्पादन बसिरहेको छ, अरू उहाँ सभापतिसँगको कन्सल्टेसन हुनुहुन्छ, उहाँले राजीनामा दिन खोजेको विषय पनि बाहिर आएकै थियो, तर फेरि उहाँ किन पछि हट्नुभयो थाहा छैन। यो विषयको एउटा निरूपण नभइन्जेलसम्म उहाँले अलग भइदिएको भए यसमा केही बिग्रिँदैन थियो।
तपाईँले आजबाट सुरु हुने काङ्ग्रेस केन्द्रीय समितिमा
राजनीतिक रूपमा सुन्नुहोस् न मेरो कुरा, राजनीतिक रूपमा व्यक्तिगत रूपमा म चाहिँ रमेश दाईलाई इज्जतै गर्छु, सम्मानै गर्छु, तर राजनीतिक रूपमा उहाँले जुन जित्ने अवस्था बन्थ्यो त्यो चाहिँ आज उहाँले जितिरहनु भएको छैन।
उसो भनौँ, उहाँले नजित्ने काम नगरिदिएर आज काङ्ग्रेस हार्यो।
काङ्ग्रेस हारे होइन, काङ्ग्रेस रक्षात्मक बन्नु परिरहेको छ। किन कहाँ
रक्षात्मक भनेको त गोल फेरि आत्मघाती पनि हुनसक्छ नि त त्यस्तो बेलामा।
हुनसक्छ, त्यही भएर त भन्दैछु काङ्ग्रेस रक्षात्मक बन्दै गर्दा रिटायर हुन लागेको पुस्तालाई त फरक नपर्ला, तर यसमा भविष्य देखेर यसमा यसैबाट यो देश र जनताको सेवा गर्छु भनेर आएका मान्छेहरूलाई त्यसले समस्या पार्छ नि, नयाँ पुस्तालाई समस्या पर्छ नि, नयाँ पुस्ता यसमा जोडिन आउने मान्छेहरूलाई समस्या पर्छ नि। हामी प्रत्येक पटक अरू प्रतिस्पर्धी राजनीतिक दलहरूलाई अथवा प्रतिस्पर्धी राजनीतिलाई, राजनीतिक व्यक्तिहरूलाई हामीमाथि हाम्रो उसमाथि प्रश्न गर्ने ठाउँ बनाइदिइरहने हो त।
काङ्ग्रेसमै पनि कतिपय कुरा के हुन्छ भने प्रधानमन्त्री केपी शर्मा ओलीले संरक्षण गर्नुभयो, त्यसकारण उहाँले चाहिँ राजीनामा दिनु भएन। तर अर्को सँगसँगै तपाईँहरूसँग के जोडिराखेको कुरा छ भने तपाईँहरूसँग महाधिवेशन भइरहेको छ, अब एक वर्षभित्र तपाईँहरूले महाधिवेशन गर्नै पर्नेछ। यही तुरुपमा एक कार्ड हाल्ने, बादशाह जति सिद्ध्याउने र नेतृत्व हातमा लिने भन्ने काङ्ग्रेसको भित्र भित्र सल्किएको भुसको आगोले पनि यो प्रकरणलाई चाहिँ मलजल गर्यो भन्ने तपाईँहरू काङ्ग्रेसमै कुरा आउँछन् क्या।
त्यसो हो भने त त्यो एजेन्डा पाउँदै गर्दा जोसुकैले नै गर्छ। हेर्नुहोस्, यो पार्टीभित्र एकजना नेतालाई ढालेर त्यो फाइदा हुन्छ भनेर त्यो आन्तरिक राजनीतिमा जोड्या हो भने एउटा कुरा होला, तर पार्टी चाहिँ त्यसमा ट्याग पार्टीलाई लाग्छ नि त। पार्टीलाई ट्याग लाग्ने क्रममा त्यसको विषय उचालेर पार्टीलाई के फाइदा हुन्छ? पार्टीलाई फाइदा हुँदैन। व्यक्तिगत रूपमा कसैलाई फाइदा होला, त्यो फाइदाको पछाडि त्यो पेटी इन्ट्रेस्टमा काम गर्नेहरूले यो भन्लान्, तर त्यो त्यो
अब तपाईँ यति भन्नुहोस्, अब के काङ्ग्रेसले सरकारमा भएका मन्त्रीहरू परिवर्तन गर्नु पर्यो? किनभने अब उहाँले राजीनामा नदिएपछि अब भन्दा टिमै सेट चेन्ज गरेर भए पनि एउटा अवतरण खोज्नु पर्यो काङ्ग्रेसले।
होइन, कामको टिम चेन्ज गर्ने कुराको बारेमा के हुन्छ निर्णय थाहा छैन, तर मन्त्रीहरूको कामको समीक्षा त यो केन्द्रीय समितिमा पक्कै हुन्छ।
तपाईँलाई मत चाहिँ के काङ्ग्रेसले यो पनि गर्नुपर्छ भन्ने छ कि छैन?
के
मन्त्रीहरू परिवर्तन
होइन, कामको पर्फर्मेन्सको आधारमा कामको एउटा मानकमा उत्रिन नसकेकाहरूलाई त चेन्ज गर्नु नै पर्छ नि।
पर्छ होइन?
त्यो काम गर्न पठाउने, त्यो एउटा मानकमा खरो पनि नउत्रिने, अनि त्यसपछि त्यो मन्त्रीलाई त्यो झन्डावाल गाडीमा दौडिने मात्रै त्यो के मतलब हो र?
अब मलाई भनिदिनुहोस्, मन्त्री मात्रै चेन्ज गर्ने कि काङ्ग्रेसले काँधै फेर्ने हो? कतिपय काङ्ग्रेसमा केपी ओलीलाई बोक्नुहुन्न अब भन्ने आवाज पनि उठिरहेछन्। तपाईँको चाहिँ मत के
तर त्यो मत ध्वनि मतको हिसाबले सुनिएको चाहिँ छ, तर पारित हुने लेभलमा छैन,
छैन होइन? भनेपछि काङ्ग्रेसले केन्द्रीय समितिको बैठकबाट सरकार नै परिवर्तन निर्णय चाहिँ गर्न सक्दैन अहिलेको आज तपाईँ र मैले कुरा गरिसकेको परिस्थितिमा, होइन त?
त्यो देखिँदैन।
देखिँदैन होइन? भनेपछि केपी ओलीको सरकार ढल्दैन।
यो निरन्तर रहने कुरा नै देखिन्छ।
तपाईँ त्यसबाट चाहिँ आफू केन्द्रीय सदस्यका रूपमा, एउटा विभाग काङ्ग्रेस एउटा विभागका प्रमुखका रूपमा आफू चाहिँ सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न
यो सरकारसँग
केपी ओलीलाई बोकेर हिँड्ने कुरामा?
होइन, यस्तो छ, हामी त यो बाध्यात्मक अवस्था, यो बाध्य होइन, धेरै फुल्यो भने नि फुट्छ, हेर्नुहोस्, चाउरिँदै बरु समस्या छैन होइन, त्यो फुट्दैन नि त।
मरिच जस्तो चाउरिनु परेको छ कि बेलुन जस्तो फुलेर बोक्नु भएको छ, त्यति भनिदिनु न मलाई। के चाउरिएको अवस्था हो अहिले तपाईँ?
होइन,
होइन, तपाईँ दिलले केपी ओलीको सरकारलाई बोक्नु भएको छ कि छैन, मलाई त्यति भनिदिनुहोस् न।
नबोकेर त्यसो भए बाध्यतात्मक परिस्थितिमा बनेको यो गठबन्धनको भरपर्दो विकल्प तपाईँ अहिले देख्नुहुन्छ?
विकल्प भएन।
कसैले आएर तपाईँलाई लोलोपोतो गर्ने बित्तिकै त्यसमा बहकेर जाने अवस्था बनेको छ? किनभने पटक पटक धोका त पाइएको छ त। यो धोका पाएको अवस्थामा अब कति धोका पाउने भन्ने पनि त होला नि त। त्यो भरपर्दो विश्वास जागृत हुन नसकेको अवस्थामा त अब जसले जे जे भने पनि तपाईँले भन्नुहोस् चाउरिनुहोस्, तपाईँले भन्नुहोस् बेलुन फुलाउनुहोस्, जुनसुकै जुनसुकै अवस्थामा पनि यो गठबन्धनलाई लिएर जाने र यसभित्रैबाट सकेसम्म डेलिभरी दिने भन्ने कुरामा त हो लागिरहेको
कोट इन्कोटमा भनौँ, संविधान संशोधनको प्रस्ताव केपी ओली नेतृत्वको सरकारमा दर्ज हुन्छ र सम्भवतः पास शेरबहादुर देउवाजी प्रधानमन्त्री भएपछि हुन सक्छ।
हुनसक्छ।
अहिले त्यो अन्तर्वार्तामा यति थाहा पाइराख्नु जनताले।
होइन, अब यो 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 छलफल चाहिँ जुन ढङ्गले अगाडि बढ्छ, यदि त्यो मतलब प्रस्ताव पेस भयो भने त केही समयको छलफलपछि त केपी ओली नेतृत्वकै सरकारको बेला पनि संशोधन हुनसक्छ नि, लामो त्यो ड्युरेसन लिनुपर्ने जरुरी नहुन नि सक्छ।
नहुन पनि सक्छ होइन। अब मलाई भनिदिनुहोस्, तपाईँहरूलाई महाधिवेशन चाहिँ कति लागेको छ? अब म तपाईँलाई अन्त्य
महाधिवेशन लाग्नुपर्ने हो,
जति लाग्नु पर्ने त्यति लागेन।
त्योभन्दा बढी लागिरहेछ। तपाईँले त्यसरी पनि भन्नुहोस्, तपाईँले भनेको ठ्याक्कै उल्टो पनि हुनसक्छ। तर एउटा यसको निश्चित शर्तहरू छन्। शर्त भनेको के हो त भन्दाखेरि नेपाली काङ्ग्रेसको महाधिवेशन लाग्नु पूर्व नेपाली काङ्ग्रेसले आफ्नो सक्रिय सदस्यता टुङ्ग्याउनुपर्छ। सक्रिय सदस्यता हाम्रो न्यूनतम शर्त हो।
क्रियाशील भन्छ त्यसलाई होइन? न्यूनतम शर्त हो।
त्यो न्यूनतम शर्त,
त्यो एजेन्डामा तपाईँहरूको छ क्रियाशील सदस्यता वितरण।
त्यसैले क्रियाशील सदस्यता वितरण गर्नका लागि पटक पटक नवीकरण र नयाँ वितरणको लागि करिब 1.5 वर्ष 2 वर्ष अगाडिदेखि नै यो हाम्रो महाधिवेशन सकिएर आएको 1 वर्ष पुरा भएदेखि नै नेपाली काङ्ग्रेस केन्द्रीय समितिको तर्फबाट महामन्त्री जसले यो सक्रिय सदस्यताको हेर्ने प्रमुख हुनुहुन्छ, उहाँले यो सम्बन्धित जिल्लाहरूमा यो परिपत्र गरेको गरे हुनुहुन्छ। पहिला पहिला हाम्रो अभ्यास के थियो, विधानले 6 महिना अगाडिदेखि चाहिँ सक्रिय सदस्य काम रोक भन्छ, तर हाम्रो व्यवहारमा के भइरहेको थियो, 6 महिनादेखि सक्रिय सदस्य काम सुरु हुन्थ्यो र अन्तिम समयसम्म लगेको लगे हुन्थ्यो। अहिले हामीले विधानको व्यवस्था अनुसार नै करिब महाधिवेशन सकेको 1 वर्षपछि महामन्त्रीले पठाएको पठाइ हुनुहुन्छ। तर महामन्त्रीले त्यो पठाएको विषय चाहिँ त्यो हाम्रो अभ्यास नभएका कारणले पनि धेरै जिल्लाहरूले यसलाई काम गरिरहेकै थिएनन्, गरिरहेका थिएनन्।
छैनन्।
तर बिस्तारै काम हुँदै गयो हुँदै गयो। तर यो बिचमा पार्टीका विभिन्न मतलब चुनावहरू, पार्टीले फेस गरेका संसदीय र स्थानीय चुनावहरूमा जुन खालका उजुरीहरू पनि गरेका थिए, त्यहाँ चुनावको क्रममा सहयोग असहयोगका कुराहरूलाई आधार बनाएर त्यसको उजुरीका आधारमा कति कारवाही हुने, अनुशासनको कारवाहीको कुरा छ, त्यसको कारवाही हुने, कारवाही फुकुवा हुने लगायतका विषयहरू पनि थिए। ती विषयहरू फुकुवा नभइन्जेलसम्म कतिपय ठाउँमा यो सक्रिय सदस्यता काम सकिने अवस्था छैन। त्यसैले सक्रिय सदस्यताको काम सकिने अर्को पूर्व शर्त भनेको यो अनुशासन समितिले आफ्नो कारवाहीको जुन छ त्यसलाई सकाउनु पर्ने पनि छ। त्यसैले कारवाही गर्ने नगर्ने अन्तिम निर्णय गर्ने काम अनुशासन समितिले गर्छ र त्यसको उसमा केन्द्रीय समितिमा उसले रिपोर्ट दिन्छ। त्यो अनुशासन समितिले गरेको काम गर्ने काममा पनि यो सक्रिय सदस्यताको विषय अड्किया छ। त्यसैले अनुशासन समितिको काम सकिनु पर्यो, प्यारलली सक्रिय सदस्यता वितरण नवीकरणको काम सकिनु पर्यो, अनि त्यसपछि नयाँ सदस्यता वितरण सकिएपछि
तर आउँदो महाधिवेशनमा सभापति हुन्छ कि हुँदैन, मेरो समूह मलाई भनेको मान्ने हेरेर पनि काङ्ग्रेसका सदस्य यो क्रियाशील सदस्यतामा काङ्ग्रेसलाई अन्याय गरिरहेछ भन्ने गुनासो पनि उठिरहेछ
त्यो चाहिँ केही केही जिल्लामा देखिन्छ। जस्तो हिजो मात्र मैले हिजै मात्र बाह्रका केही क्षेत्रीय सभापतिहरू, त्यहाँका पालिका सभापतिहरू आउनुभएको थियो, उहाँहरूसँग भेटेँ पार्टी कार्यालयमा।
छ नि यो चाहिँ होइन?
अरू जिल्लाका साथीहरू नै आइरहनु भएको छ विभिन्न जिल्लाका। उहाँहरूको कुरा चाहिँ के छ भने पार्टीको केन्द्रीय समितिले पठाएको जुन सदस्यता जुन छ, त्यो सदस्यता पठाएको जुन नवीकरण अथवा नयाँ सदस्यता, नवीकरणको सदस्यता पनि अहिले सम्बन्धित क्षेत्रमा पठाइएन। जिल्लाले पठाउनु पर्ने छ क्षेत्रलाई, हाम्रो चाहिँ त्यो तहगत रूपमा पठाउनु पर्ने जुन व्यवस्था छ, केन्द्रले जिल्लालाई पठायो, जिल्लाले क्षेत्रलाई पठाउनु पर्ने, क्षेत्रले क्रमागत रूपमा तल वडासम्म पठाउनु पर्ने थियो। तर जिल्लाले बाँड्दै बाँड्दैन। तपाईँले भनेको जस्तै प्रश्न चाहिँ जिल्लाले होइन, हिसाब गरेर सक्रिय सदस्यता नवीकरण
यो आयो भने मलाई भोट दिन्छ कि दिँदैन भोलि? दाई जय नेपाल भन्छ कि भन्दैन?
त्यो त भनिहाल्छ।
मलाई भन्ने हो कि अर्कोतिर गएर भन्ने हो?
काङ्ग्रेसको कार्यकर्ताले आफ्नो नेता कार्यकर्तालाई जय नेपाल त भनिहाल्छन्, यो त अभिवादनको उसको होइन, त्यसमा त्यो यसलाई त्यसरी पनि होइन होइन भोट दिन्छ दिँदैन भन्नुहोस् न, जय नेपाल त भनिहाल्छ नि।
होइन, आफूलाई चाहिँ भन्छ भन्दैन क्या, भोट दिने बेलामा भन्ने कुरा गरेँ मैले।
जय नेपाल तपाईँले नि भन्दा भइहाल्यो, जय नेपाल भन्ने कुरा त्यो चाहिँ परहेज छैन नि त। त्यसैले मैले त्यतातिर जान खोजेको होइन। अहिले जुन किसिमले जस्तो भनौँ न, काठमाडौँमा होस् अथवा अरू ठाउँमा होस्, काठमाडौँमा पनि प्रब्लम होला,
सोझै भन्नु समस्या छ होइन,
सक्रिय सदस्यतामा समस्या छ। किन छ भन्दाखेरि केही जिल्लाहरूमा
आफूलाई केन्द्रबिन्दुमा राखेर त्यहाँका सभापतिहरूले
त्यहाँका भनेर तहगत रूपमा तत्त ठाउँका
तत्त त्यही त त्यहाँका भन्नाले जिल्ला भए जिल्ला, पालिका भए पालिका होइन। मैले तपाईँ क्षेत्रीय समिति भए क्षेत्रीय, तपाईँको जुन विधान बमोजिमका सिधा सिधा दिनुपर्ने सिफारिस गर्नुपर्ने कमिटी समितिहरू भनौँ न होइन, कम्युनिस्टले कमिटी भन्छन्, काङ्ग्रेसले समिति भन्छ, समितिहरू।
तर एउटा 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 उहाँहरूलाई तर तर एउटा कुरा चाहिँ के छ भने त्यही यो सक्रिय सदस्यता हेर्ने जुन समिति छ महामन्त्रीको नेतृत्वमा, त्यसले गरेको एउटा निर्णय के छ भने कुनै पनि तहमा कसैले पनि एउटा निश्चित अवधिभन्दा बढी समयसम्म त्यो सदस्यता नवीकरण गर्ने फर्म अथवा नयाँ सदस्यताको फर्म जुन भर्ने फर्म छ त्यो होल्ड गर्न सक्दैन।
ए
उनीहरूलाई जुन पठाइएको छ त्यसको निश्चित नम्बर तोकेर पठाइएको हुन्छ। त्यो नम्बर तोकेर पठाइएको सक्रिय सदस्यताको फारमहरू यदि उसले तल्लो तहलाई दिँदैन भने त्यति जुन फारमहरू छ त्यो सस्पेन्ड गरेर उसलाई नयाँ सदस्यता पठाइन्छ र पुरानो सदस्यता यदि त्यसले राखिएको छ भने त्यो सस्पेन्ड भएर ऊ त्यो फर्म भरिँदैन भन्ने निर्णय गरेर यो बल्झेर कामै छैन नि।
भनेपछि यो बल्झिँदैन धेरै दिन, यो निचोरिन्छ।
बल्झाउन खोजेर कसैले गर्छ भने त्यो त यो महाधिवेशन भाँड्ने विरोधी तत्त्व भनेर बुझ्दा हुन्छ
अब मलाई यति भनिदिनुहोस्, अब मलाई एउटा भन्नुहोस्, काङ्ग्रेसमा पार्टी छ होइन, एउटा नेपाली काङ्ग्रेस, त्यहाँ अब शेरबहादुर दाईको त हुने भइहाल्नुभयो, शेखर कोइराला, शशाङ्क कोइराला, विमलेन्द्र निधि, कृष्ण सिटौला, प्रकाश मान, गोपाल मान, अर्जुन नरसिंह, थुप्रै काङ्ग्रेस। त्यसपछि युवा पुस्तामा झरेपछि गगन थापा, विश्वप्रकाश होइन। अब तपाईँ चाहिँ कुन काङ्ग्रेस हो? यो मैले लिएका नामहरूमध्ये नेपाली काङ्ग्रेस अलिकति खोलिदिनु न, तपाईँ कसलाई पार्टी सभापति बनाउन चाहनुहुन्छ?
नेपाली काङ्ग्रेस। त्यो समय आउँदैछ नि। अहिले मैले भने त सक्रिय सदस्यताको काम सकिएको छैन, कारबाहीको सूचीहरूबाट कसलाई कारबाही भएको छ, कसलाई कारबाही फुकुवा हुने कुराहरू टुङ्गो लागेको छैन। समय आउँदैछ त, नयाँ एसपिरेसन छ, युवा पुस्ताको चाहना छ।
त्यो पनि अब अहिलेदेखि नै एउटा वातावरण, अघि तपाईँ जिएनजीको कुरा गर्नुभयो होइन, अल्फाका कुरा गर्नुभयो, तपाईँ युवा पुस्ताको काङ्ग्रेसभित्र प्रतित्व गर्ने एउटा सशक्त केन्द्रीय सदस्य पनि हो होइन, मिडिया आफ्ना कुरा भन्न पनि सक्नुहुन्छ होइन, भनेपछि तपाईँले खोलिदिनु पऱ्यो नि। अब काङ्ग्रेस युवा पुस्ताबाट नेतृत्वमा ल्याउने कि अब हजुरबा पुस्ताबाटै नेतृत्वमा ल्याउने, त्यति भन्नुहोस्।
तपाईँलाई के गर्दा यो काङ्ग्रेस, अहिले तपाईँले काङ्ग्रेसको चिन्ता गरेँ भन्नु भने तपाईँलाई के गर्दा ठिक होला जस्तो लाग्छ ल भन्नु त?
होइन, मैले त अहिले पत्रकारको रूपमा काङ्ग्रेसलाई फलानालाई सभापति बनाउनुहोस् भन्न मिल्दैन, पत्रकारको रूपमा चाहिँ मैले मिल्दैन
होइन, के चाहिँ होइन, व्यक्ति मैले भनिनँ, व्यक्ति चाहिँ भनिनँ। तपाईँले दुईवटा प्रश्न गर्नुभयो, युवा पुस्ताबाट ल्याउने कि हजुरबा पुस्ताबाट ल्याउने? तपाईँलाई के लाग्छ कसले चाहिँ सही नेतृत्व गर्न सक्ला जस्तो लाग्छ भन्नु त?
होइन। मलाई चाहिँ दुईवटा चिज हुन्छ होइन, वाइडेन अमेरिकामा 80 वर्ष सभापति हुँदा प्रश्न उठेन होइन, म फेरि त्यता जान्न, त्यो चाहिँ मैले तपाईँलाई नै छोडिदिन्छु क्या, किनभने तपाईँको आन्तरिक राजनीतिमा मैले प्रवेश गर्न मिल्दैन क्या।
भनेपछि
तपाईँ प्रश्न चाहिँ उठाइरहनु मिल्छ
तपाईँ हजुरबाकै पक्षमा लाग्नुभयो।
होइन, मैले त्यो पनि भनिनँ, तपाईँले मेरो धारणा बनाउन पाउनुहुन्न। तपाईँलाई चाहिँ मैले के सोधिरहेको थिएँ भने तपाईँको मत के हो, तपाईँलाई व्यक्तिमा जान्न फेरि म यति भन्नुहोस्, हजुरबाबाट बनाउने कि युवाबाट बनाउने?
यस्तो छ, हाम्रो युवा पुस्ताको त म पनि युवा पुस्ताको क्रस गरिसकेँ हेर्नुहोस्, हाम्रो उमेर समूहकै कुरा गऱ्यौँ भने 40 हाम्रो उसले
क्रस गरे पनि 60सम्मलाई युवा भन्ने हाम्रो चलन भइसक्यो नि त,
होइन, त्यसलाई त्यस्तो त्यो पनि गलत खालको बुझाइ भइरहेछ।
युवा नेतै भनिन्छ नि त।
कम्तीमा यो अहिले विभिन्न तहका मतलब जुन पुस्ताहरू छ त्यो पुस्ताहरू सबैलाई मिलाएर जान सक्ने भनेको चाहिँ युवाको चाहना, जेनजी पुस्ताको एस्पिरेसनहरू, नयाँ नयाँ चाहिँ सुपर मतलब जुन चाइल्डहरू आइरहेका छन् होइन, यो पुस्तालाई समेत सम्बोधन गर्ने गरी, पुरानाहरूको सम्मान गर्ने गरी यो बीच तहबाट नै अब आउनुपर्छ। यो बीच तह भनेको
विष्ट भनेको अब गगनजी, विश्वप्रकाशजीहरू, चन्द्र भण्डारी, अब एउटा क्यामेराम्यान नाम लिन होइन।
मतलब यो एउटा पार्टीमा पनि पार्टीको एउटा तहमा काम पनि गरिसकेका, पार्टीको अफिस बियररहरू भएर अथवा कार्य मतलब त्यो कार्यकारी भूमिकामा बसेर काम पनि गरिसकेका, त्यहाँको पनि बुझाइ कामको अनुभव भएका, सरकारको पनि काहीँ न काहीँ अनुभव भएका, पार्टीमा भिज्न सक्ने, पार्टीलाई नयाँ च्यालेन्जहरूसँग फेस गर्न सक्ने र नयाँ भावना अनुसार लिएर जान सक्ने, त्यो कुरा चाहिँ हामी गर्न सकेनौँ भने
भनेको पिता पुस्ता, बाउ पुस्ता, अब हजुरबाबाट तलतिर झरौँ, युवाभन्दा अलिकति माथितिर चढौँ भन्ने कुरा हो तपाईँको।
होइन। यो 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 यसमा चाहिँ हामी तपाईँले जे जे पनि भन्न सक्नुभयो, तर चाहिँ अब पार्टी यही एडक पाराले चल्न सक्दैन। यही हिसाबले समाज एकातिर गइरहेको छ, भावना एकातिर बगिरहेको छ, अनि त्यो भावनालाई बुझ्नु छैन, उसको ल्याङ्ग्वेज बुझ्नु छैन, अनि अर्कै अर्कैतिर बहकिएर चाहिँ अब पार्टी चल्न सक्दैन। यो बेलामा
भनेपछि काङ्ग्रेसले नेतृत्व परिवर्तन खोजेको छ, सोझो यति भनौँ होइन,
होइन, नेतृत्व त यो पटक परिवर्तन हुन्छ नै हुन्छ, तर यो नेतृत्वको जुन परिवर्तनको कुरा छ, नेतृत्व परिवर्तन सँगसँगै त्यो भावनात्मक रूपमा त्यो लार्जर सोसाइटीको त्यो तब्कालाई सम्बोधन हुने गरी, तिनको प्रतिनिधित्व गर्ने गरी त्यसको प्रतिनिधि त्यहाँ पुग्नुपर्छ।
हुन्छ नै। त्यो पनि
त्यो भनेको तपाईँले, हामीले, सबैले, मासले, लार्जर उसले स्वीकारेको व्यक्तिहरू हुनुपर्छ। त्यो भनेको पार्टीमा होस्, आउटसाइड पार्टीमा होस्, यो खालको व्यक्तिहरू।
कार्यकारी भूमिकामा रहिसकेका युवा पुस्ताहरूले पनि पत्याउने भनेपछि जनताले नै बुझ्दा भयो नि त होइन।
हजुर,
गगनजी, विश्वप्रकाशजीहरू अब
तपाईँले त्यसरी भन्नुभएको छैन, त्यसलाई पनि गलत नभनौँ।
अब मलाई एउटा अन्तिम तपाईँलाई म सोध्छु, काङ्ग्रेसको खतरा कम्युनिस्टहरू हुन् कि अहिले उदा हुने भनिएका नयाँ शक्ति पार्टीहरू हुन्? त्यति भन्नुहोस् मलाई।
यस्तो छ, हामी लभ एन्ड हेटको रिलेसनमा छौँ होइन, हामी सङ्घर्षको मैदानमा सँगसँगै पनि सहकार्य गरेका छौँ नेपालको कम्युनिस्ट राजनीति, कम्युनिस्ट दलहरूसँग, प्रतिस्पर्धा पनि गरिरहेका छौँ। भोलि प्रतिस्पर्धा हुन्छ भने थाहा पाउँदा पाउँदै आज सहकार्य पनि गरिरहेका छौँ। यो हाम्रो कहीँ नभएको, कहीँ पनि नदेखेको यस खालको ब्युटी पनि छ। यसलाई अर्को ढङ्गले यो के अभ्यास हो भन्ने कुरा, यो चाहिँ हुन्छ नि, यो ठिमा खालको यो अभ्यास भयो भन्ने कुरा नि छ। यो एउटा कुरा हो। यो चाहिँ हामीले अभ्यास गरिसकेको हुनाले यो मान्छेले पचाइसकेका छन्। नयाँ आएका साथीहरू पनि एउटा डेमोक्रेटिक एसपिरेसनबाट आउनु भएको छ, तर आउँदा आउँदै पनि उहाँहरूको कतिपय व्यवहारगत समस्याका कारणले अलिक समस्याहरू भइरहेको छ होइन, जुन एप्रोचहरू देखिरहेको छ त्यसले समस्याहरू छ। त्यसैले प्रतिस्पर्धाको आएका सबै मान्छेहरू पार्टीका लागि खतरा होइनन्। भोलि सहकार्य गर्नुपर्ने अवस्था पनि हुनसक्छ, पार्टीका सन्दर्भमा उहाँहरूसँग प्रतिस्पर्धा पनि हुनसक्छ। त्यो दुइटै कुरालाई हेरेर मुद्दा कसरी उठाइएको छ, त्यो मुद्दाहरूको बैठान कसरी गर्ने छ, समाजको भावनालाई भड्काउने मात्र कुरा चाहिँ यसलाई बसाउन पनि सकिन्छ भन्ने लाबाट गइरहेको छ। सहकार्यको मोडल कसरी जान खोजिरहेका छन्, त्यो मोडल के हो भन्ने कुरा हेरेर जाने हो भने कोहीसँग पनि त्यसलाई हुन्छ नि कम्युनिस्ट पार्टीहरूमा जस्तो एउटा कुनै मतलब हुन्छ नि राजनीतिक रूपमा अरू हिसाबले पनि शत्रु खडा गरेर त्यसपछि त्यसको आधारमा जानुपर्छ।
स्थायी शत्रु र स्थायी मित्र हुँदैनन् भन्ने, राजनीतिमा स्थायी शत्रु र स्थायी मित्र हुँदैनन् भन्ने नीति हो काङ्ग्रेसको।
त्यो त देखिरहेकै, त्यो त देखि।
धन्यवाद कार्यक्रममा आइदिनु त्यसका लागि।
धेरै धेरै धन्यवाद दिपकजी यहाँलाई पनि।
आदरणीय दर्शकवृन्द, यहाँहरूलाई पनि कार्यक्रम हेरिदिनु भएकोमा हार्दिक धन्यवाद छ। आजलाई म कार्यक्रमबाट बिदा चाहन्छु। नयाँ दिन नयाँ विषयवस्तुसहित उपस्थित हुनेछु। तबसम्मलाई बिदा दिनुहोस्। नमस्कार।